यो E7 भिजामा मेनपावरबाट चाहिँ कसरी एप्लाई गर्ने त? धेरै साथीहरूले चाहिँ यो लौ न सर कहाँ हो, कुनमा मेनपावर हो, धेरै साथीहरूले त म तपाईँलाई पैसा बुझाउँछु नि, बाबा म पैसा लिने मान्छे होइन, होइन है, म एजेन्ट पनि होइन, म दलाली पनि होइन, तपाईँहरूलाई म पेसाले पत्रकारिता गर्छु, त्यही इन्फर्मेसन तपाईँहरूलाई दिँदैछु। त्यही भएर सबैजना साथीहरूले सब्सक्राइब गर्नु मेरो युट्युबलाई भनेर। आएर 2600ले हेर्नुहुन्छ अनि लाइक गर्नुहुन्छ जम्मा चाहिँ तपाईँको 400-500ले युट्युबमा आएर गरिदिनु न, झ्याप्प गरिदिनु न, के जान्छ, केही बिग्रिँदैन नि, लाइक गर्दा केही पनि बिग्रिँदैन। अब म तपाईँहरूलाई भन्छु, तपाईँको अब चाहिँ राजदूतावासले मागपत्र प्रमाणीकरण गर्ने भयो। कोरियामा रहेको नेपाली राजदूतावासलाई माग प्रमाणीकरण गर्न परराष्ट्र मन्त्रालयले युजर नेम र पासवर्ड दिइसक्यो। अब चाहिँ मेनपावरले पहिले डिमान्ड ल्याउनु पऱ्यो, ल्याएपछि त्यहाँबाट मागपत्र प्रमाणीकरण हुनु पऱ्यो। कस्तो अवस्थामा मागपत्र प्रमाणीकरण हुँदैन त? इपिएससँग E7 visa जुदो भने चाहिँ त्यो पास गर्दैन, फालिदिन्छ। त्योभन्दा बाहेकका भिजा आयो भने एप्रुभ हुन्छ। एप्रुभ भइसकेपछि मेनपावरले तपाईँका चाहिँ थोरैमा पनि 15 दिनको सूचना निकालेर चाहिँ त्यसलाई सार्वजनिक गर्नुपर्छ। गरिसकेपछि सूचना निक्लेपछि म भन्छु नि तपाईँहरूलाई, तपाईँहरू नआत्तिनुहोस्, पैसा नतिर्नुहोस् अहिले कहिल्यै कसैलाई। खुलो सबै सरकारले खोलिदियो, सरकारले खोलिदियो भने त्यो भर्खरै जान पाउने त होइन नि। मेनपावरले डिमान्ड ल्याउनु पर्ला, डिमान्ड ल्याए त्यो डिमान्ड एप्रुभ हुनु पर्ला, एप्रुभ भइसकेपछि उनीहरूले 15 दिनको राष्ट्रिय पत्रिकामा सूचना निकाल्नु पर्यो, यति लागत लाग्ने, यति कमाइ हुने भनेर सबै कुरा राख्छ है त। त्यो चाहिँ तपाईँहरूले अलि बढी ध्यान दिनुहोस्। धेरै साथीहरूले चाहिँ ल बर्बादै भयो, के हो के हो, गइहाल्नु पर्यो भने धेरै साथीले पैसा नि बुझाइसक्नुपर्छ, पैसा बुझाएको साथीहरूले नथप्नुहोस्। वैदेशिक रोजगारीमा पठाउँछु भनेर ठगी हुने धेरै ठुलो चान्स छ यो देशमा। ठग्न सजिलै, सबैभन्दा सजिलो ठाउँ चाहिँ मैले कहाँ थिएन, म तपाईँलाई विदेश पठाइदिइहाल्छु नि, युरोप पठाइदिन्छु, अमेरिका पठाइदिन्छु, जापान पठाइदिन्छु अथवा अन्त अन्त पठाइदिन्छु, ठगी हुँदो रहेछ। त्यस्ता चिजमा चाहिँ तपाईँ हामी सचेत रहनुपर्छ। सचेत नागरिक हो। मैले पैसा दिनु पनि भने छैन, पैसा दिएर आउँछ दले हो तपाईँ भन्छ मलाई, म दले सले कोही पनि होइन। मैले जम्मा समाचार लेख्दै गर्दाखेरि त्यसैलाई भिडियोको रूपमा प्रस्तुत गरे हो। सबैजना साथीले सब्सक्राइब गरिदिनु होला। धन्यवाद।